यातायात व्यवसायीले यसरी लिएका थिए आन्दोलन फिर्ता। 2 दिनदेखि यातायात व्यवसायीहरूले गण्डकी प्रदेशबाट उदाएको यस विवादलाई देशव्यापी बनाएका छन् र देशैभरि सार्वजनिक यातायात ठप्प पारेका छन्। पटक पटक सरकारसँग वार्तामा बसे पनि निचोड ननिस्किएपछि उनीहरू भोलिदेखि बाटोमा गाडी तेर्स्याएर आन्दोलनलाई थप सशक्त बनाउने निचोडमा यातायात व्यवसायी पुगेका छन्। पुराना आन्दोलन र सहमतिको कुराहरू यस्ता थिए। सरकार र यातायात व्यवसायी बीच भएका सहमतिहरूले विभिन्न समयमा यातायात सेवा सञ्चालनमा सुधार ल्याएका थिए। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने कार्यविधि बनाएकोमा विरोध जनाउँदै यातायात व्यवसायीहरूले आन्दोलन गरेका थिए। वार्तामा प्राविधिक समिति गठन गर्ने र समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिने सहमति भएको थियो। यस सहमतिसँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका थिए। मुलुकी संहितामा भएका व्यवस्था विरुद्ध यातायात व्यवसायीहरूले आन्दोलन गरेका थिए। सरकार र व्यवसायीबीच 8 बुँदे सहमति भएपछि यातायात सेवा सञ्चालनमा आएको थियो। सहमतिको मुख्य बुँदामा ट्राफिक संकेत र सडक मर्मत, दुर्घटनामा निष्पक्ष छानबिन, सवारी चालकको सचेतनामूलक कार्यक्रम सञ्चालन र ट्राफिक प्रहरीको व्यवहारमा सुधार समावेश थियो। यातायात व्यवसायीहरूले मुलुकी संहितामा भएका व्यवस्था विरुद्ध आन्दोलन गरेका थिए। सरकार र व्यवसायीबीच 5 बुँदे सहमति भएपछि आन्दोलन फिर्ता लिएको थियो। सहमतिको मुख्य बुँदामा यातायात मजदुरका 10 बुँदे माग सम्बोधन गर्ने, उच्चस्तरीय यातायात समिति गठन गर्ने र आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई रिहा गर्ने समावेश थियो। गण्डकी प्रदेश सरकारले सवारी कर र जरिवानामा वृद्धि गरेकोमा यातायात व्यवसायीहरूले आन्दोलन गरेका थिए। सरकार र व्यवसायीबीच 2 बुँदे सहमति भएपछि आन्दोलन फिर्ता लिएको थियो। सहमतिको मुख्य बुँदामा सवारी ऐनको व्याख्यात्मक संशोधन र कर छुटको प्रतिशत घटाउने समावेश थियो। यी सहमतिहरूले यातायात सेवा सञ्चालनमा सुधार ल्याउन मद्दत पुर्याएका छन्, तर सहमतिहरूको कार्यान्वयनमा चुनौतीहरू रहेका छन्, जसका कारण व्यवसायीहरूले सहमति कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। यस आन्दोलनले सर्वसाधारण मारमा परेका छन्। सत्य तथ्य समाचार हाम्रो पहिचान, नीति 365।